ल उता पनि ल।
यो चाहिँ
होइन, किनभने राखिराख्नु। नमस्कार, एउटा कागज लिएर आउनु, लेख्नु पर्यो है। ल।
ल, अहिले उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ आइपुग्नु भएको छ।
नमस्कार, अहिले हामी छौँ कार्यपालिका बैठक कक्षमा र आज प्रमुखले आफ्नो पदबाट राजीनामा दिँदै हुनुहुन्छ।
पर्खिनु पर्यो।
र आज चाहिँ मेयर हर्क साम्पाङले जुन प्रतिनिधि सभामा उठ्नको लागि तयारी हुनुहुन्छ र आज चाहिँ राजीनामा दिँदै हुनुहुन्छ।
कागज लेखेर दिन्छु यही।
निर्वाचनको लागि उहाँले राजीनामा दिँदै हुनुहुन्छ र उहाँ आइपुग्नु भएको छ।
लाइट दिनु पर्यो नि।
ए नवीन, हात अगाडि।
हजुर।
अहो हो सब ल बधाई छ,
हजुर।
बधाई छ। आम्ने सामने आम्ने सामने आम्ने सामने।
ए
मनोज सर, यो उहाँ बिचमा राखिदिनुहोस् न, तपाईँलाई अराएँ त मैले।
ए अब जति आउनु
त्यो भन्नु पर्थ्यो त, तपाईँहरूले मिलाएर बुझ्नु भइहाल्छ त होइन? ए के बमोजिमको
लेखेर आएपछि रेडी नै छ अरे।
वडा नम्बर 17का वडा अध्यक्ष मनाेज भट्टराईले पनि राजीनामा दिँदै हुनुहुन्छ आज।
त्यो धारा भन्नु ल।
र आज वडा नम्बर 17का वडा अध्यक्ष मनाेज भट्टराई सूर्यबहादुर भट्टराईज्यूले पनि राजीनामा दिँदै हुनुहुन्छ। उहाँ पनि सुनसरी क्षेत्र नम्बर 1बाट नै प्रतिनिधि सभा सदस्यमा निर्वाचनमा घुमिँदै हुनुहुन्छ। नेपाली कम्युनिस्ट पार्टीले उहाँले टिकट दिने लगभग पक्का भइसकेको अवस्था छ।
अघि
हो, सबै लाइभ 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 हो, उता लाइभ हो,
छैन, लाइभ गरेको छ कुनै कुरा छैन, ठिक छ। यहाँबाट गर्छु,
लाइभ गर्दा भयो।
ठिकै छ, यो झन् अर्ग्यानिक भयो नि, यत्रो मिडियाको होइन।
त्यही त।
लाइभ हुँदैछ, क्लिक गरेर नरोक्नु।
के भन्नु यो धारा भनेको 200 को 8 क लेखिदिन्छु ल।
सम्पूर्णमा नमस्ते। अहिले कार्यपालिका बैठक कक्षबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ। फागुन 21को निर्वाचनको लागि सुनसरी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवार बन्ने घोषणा गर्नुभएका डाक्टर प्रमुख हर्क साम्पाङले अब केही बेरमा राजीनामा दिँदै हुनुहुन्छ।
लाइभ हेर न, क्लिक गर धरानमा लाइभ होइन।
त्यसै गरी वडा नम्बर 17का वडा अध्यक्ष सूर्यबहादुर भट्टराई हुनुहुन्छ, जसले नेपाली कम्युनिस्ट पार्टीबाट टिकट पाउने कन्फर्म भएको छ। उहाँले पनि अब वडा अध्यक्ष पदबाट राजीनामा दिँदै हुनुहुन्छ। अब केही बेरमा अहिले राजीनामा लेख्दै हुनुहुन्छ नगर प्रमुखले। वडा अध्यक्षज्यूले चाहिँ राजीनामा पत्र तयारी गरेर गोजीमै बोकेर आउनु भएको छ है उहाँले चाहिँ। यहाँ हुनुहुन्छ कार्यपालिका सदस्य वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ यहाँ वडा नम्बर 3 को अध्यक्ष।
ल मैले यो छोटोमा लेखेँ, कुरा त्यही हो होइन, जति लामो लेख्दाखेरि पनि। ल ल तपाईँलाई।
बधाई छ भन्ने कि के भन्ने हो है त। ल ल, हुन्छ हुन्छ, केही छैन, हाम्रो सहकार्य रहि नै रहनेछ है त। ल, धन्यवाद छ नमस्कार सबैलाई।
एकचोटि यता हेरिदिनु पर्यो सरहरूले,
ए
एकछिन एकछिन एकछिन।
वितरण दिँदै गरेको।
यो दिँदै गरेको खिच्ने हो अझै?
दिँदै गरेको
ए ल ल ल ल ल, यसो गरौँ।
यता हेरिदिनु त।
त्यो के सुनाउने, त्यो भरे तपाईँहरूले लानुहोस् है थिचेर।
होइन, एकछिन।
ल उता उता पनि ल, हस् ल।
नगर प्रमुखले राजीनामा बुझाइसक्नु भएको छ।
होइन होइन, ठिक छ। त्यो अब उहाँले टोक लाउनुहुन्छ उहाँलाई होला, अनि दर्ता नम्बर लगेर जान्छु म है।
बसौँ, अलिकति डिस्टर्ब गरेँ। नगर प्रमुखज्यूले राजीनामा बुझाइसक्नु भएको अवस्था छ। उपमेयर अथवा उपप्रमुख इन्द्र विक्रम वेगाज्यूले उहाँले त्यसमा थोक लगाउँदै हुनुहुन्छ। पल्सी माघ 6 गते मनोनयन पत्र दर्ता गर्नुपर्नेछ। फागुन 21को निर्वाचनको लागि निर्वाचन कार्यतालिका त्यो रहेको छ र त्योभन्दा अगाडि नै राजीनामा पत्र बुझाउनु पर्ने कानुनी प्रावधान अनुसार आज राजीनामा पत्र बुझाउँदै हुनुहुन्छ। भोलि चाहिँ बिदा रहेको हुनाले यसो गर्छु।
नमस्कार, नगरपालिकामा छु, अहिले गर्छु। सँगै छौँ, म तपाईँ गर्छु एकछिन।
नगर प्रमुख हर्क साम्पाङले राजीनामा बुझाइसक्नु भएको छ र त्यो राजीनामा पत्रमा अहिले कार्यवाहक नगर प्रमुख ऐन्द्र विक्रम वेगाबाट थोक लगाउँदै हुनुहुन्छ उहाँले र स्वीकृतिको राजीनामा पत्रमा। र धरान उपमहानगरपालिकामा यो नगर प्रमुखले राजीनामा दिए पछाडिको अब कार्यवाहक नगर प्रमुखको रूपमा उपमेयर ऐन्द्र विक्रम वेगाले जिम्मेवारी सम्हाल्नुहुनेछ।
नगरपालिकामा छु।
दर्ता गरेर ल्याउनु होला। केही प्रश्नहरू छ पत्रकार साथीहरू?
हजुर, 16 गते हौ,
त्यही त,
त्यो दर्ता गरायो अनि उहाँले पनि गर्ने
16 कि 17, 16 कि 17 हौ।
मैले पनि बुझाएँ।
अँ ए पक्नु यहाँ म नगरपालिकामा छु, म भोलि कुरा गरौँ
वडा अध्यक्ष
नि है, मैले तपाईँहरूलाई साँची राखौँ।
ल, भोलि कुरा गर्छु ल।
तीर्थ के अरे डेभिड सर थोरै।
ल है, पालो पालो अरू कोही सदस्यज्यूहरू हुनुहुन्छ कि
केही छ भने भन्नु होला, सोध्नु होला।
छ भने आज भोलिदेखि बिदा हुन्छ भन्नुहोस् पनि।
तर मलाई त छैन मै होला, अब यता सोध्नुपर्छ होला।
मेयरज्यू नि, हजुर चाहिँ त्यही कामलाई फरक ढङ्गले गर्ने एउटा सफल लिडरको रूपमा जनताले लिन्छन् होइन। तपाईँ जब पार्टी खोल्नुभयो नि,
कस्तो काम हो? अब मलाई मेयरज्यू चाहिँ नभन्नु है, ए तर दर्ता नम्बर आएको छैन होला।
अध्यक्षज्यू नै
10 मिनट, 10 मिनट जस्तो बाँकी।
10 मिनट छ। ओके, त्यतिन्जेल भन्नु होला।
तपाईँले बारम्बार एउटा शब्द कोइन गर्नुहुन्छ, सुसंस्कृत राजनीति होइन, पार्टीको नाम पनि संस्कृति।
ल भन्नु।
तर तपाईँले जब
त्यो होइन, यस्तो पार्टीको कुरा नगरौँ, यहाँ यो कार्यपालिका हो होइन, यो बाहिर गेट बाहिर कुरा गरौँ न, गेट बाहिर कुरा गरौँ, त्यो गेट बाहिर कुरा गरौँ।
पार्टी खोलेपछि तपाईँले तुरुन्तै राजीनामा दिनुहुन्छ होला भनेर धेरैले बुझेको थियो नि, राजीनामा गर्नुलाई ढिलो गर्नुभयो नि सरहरूले, त्यतिकै त्यही कुरो।
यस्तो छ, अब गेट बाहिर कुरा गर्दा राम्रो हुन्छ, तथापि तपाईँले सोधिहाल्नुभयो होइन। अब के छ भने अब जनताको सेवा सुविधासँग जोडिएर बसेको मान्छे पनि हौँ हामी होइन, त्यो अनि अब तपाईँले भन्नुभयो पार्टीको कुरा त यहाँभित्र म त खास गर्नु मन लाग्दैन, त्यो त्यस्तो मलाई खास म त्यो नेचरको चाहिँ होइन। तथापि अब तपाईँको प्रश्नको उत्तर दिनुपर्दा चाहिँ अब स्वतन्त्र भएर बस्न चाहिनँ मैले, त्यसो भएको कारणले पार्टी गरियो। पार्टी खोलिसकेपछि पनि अब जस्तै हामी यहाँ पनि सबैजना म बाहेक, अब म पनि रहिनँ भने स्वतन्त्र त सबै एउटा एउटा पार्टीमा हामी छौँ। त्यसो भएको कारणले गर्दा त्यसलाई अन्यथा मान्नुपर्छ भन्ने लाग्दैन मलाई। यसको लामो डिटेलमा उत्तर चाहिँ म भरे दिन्छु तल तपाईँलाई। आज चाहिँ तपाईँलाई म इन्टरभ्यू दिन्छु।
समग्र साँच्चै दिनुहुन्छ।
हो, आज चाहिँ अलिक इन्टरभ्यू दिन्छु तपाईँलाई।
समग्रमा सर्जोमा त धेरै पानी पऱ्यो होइन सर? तपाईँले जुन सङ्घर्ष गरेर यहाँसम्म आउनुभयो, यो 5 वर्ष भनौँ न, यो 3-4 वर्षको कार्यकाललाई चाहिँ कसरी आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्ने कसरी गर्नुहुन्छ?
म त एकदम सन्तुष्ट छु आफ्नो कामप्रति, म त्यस्तो असन्तुष्ट र गुनासो राख्ने खालको स्थितिमा छैन। भरे कुरा गरौँला है। यति हो अहिले यो इन्टरभ्यू, के अरे इन्टरभ्यू भन्दा पनि रिजाइन दिँदा भरे कुरा गरौँ न, छँदैछ आफ्नो। के थियो?
मायाको चिनो।
अहिले चाहिँ हर्क साम्पाङले राजीनामा दिएर बिदा हुने हुनुहुन्छ र कार्यपालिका सदस्यहरूले कार्यपालिकाले उहाँलाई बिदाई स्वरूप मायाको चिनोहरू तयार गरिरहेको छ।
ओहो, मायाको चिनो, मायाको चिनो ठुलो आएन।
अहिले उपमेयरज्यूले वडा नम्बर 17 वडा अध्यक्ष ईश्वरबहादुर भट्टराईलाई
ल, मैले यो फेरि तपाईँहरूलाई नै दिएँ। मलाई ए होइन, यो चाहिन्छ होला मलाई।
राजीनामा स्वीकृत गर्नुहुने
ए
पत्र, तपाईँको पत्र आउँछ,
कार्यवाहक कार्यवाहक नगर
यो यसको के बनाउनु छ त्यो
जानकारी
प्रमुख
गर्ने।
पत्र आउँछ।
ऐजाज खान बेगाज्यू उहाँले।
ल यो पनि लगेर दर्ता गरिदिनु।
अब हामी यहाँ
अब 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 मैले सुरु गर्नु पर्ने यहाँ चाहिँ है।
ए राजा दर्ता। हो।
नानी अलिक यता।
मलाई प्रमुख अतिथि भन्नुभयो होला।
धरान कस्तो अप्ठ्यारो, संवेदना अप्ठ्यारो कि अब हाम्रो धरानका निवर्तमान सेकेन्डले मात्र भएको छ उहाँको अहिले प्रमुख ज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, अब निवर्तमान वडाध्यक्ष सत्रका वडाध्यक्षज्यू, कार्यपालिका सदस्यहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू, सम्पूर्णमा नमस्कार अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर अब यो राजनीतिक अभियान, सामाजिक अभियान चाहिँ पछि फर्किने हुँदैन, अगाडि बढ्ने नै हुन्छ। यो क्रममा अगाडि बढ्नेहरूलाई हिँड्दै गर्दा, बढ्दै गर्दा अलि अगाडि नै जान चाहनेहरूलाई हिँड्दै गर्नेहरूले अगाडि बढ्नको निम्ति शुभकामना दिने चलन नै पनि हुन्छ। अब त्यो हामी निश्चय नै अब यो 3 वर्षको दरमियानमा विभिन्न सन्दर्भ प्रसङ्गमा हामीले काम गर्ने क्रममा थुप्रै किसिमका चाहिँ नि हामीले ऊहरू झेल्दै धरानलाई चाहिँ नि विकास र समृद्धिको दिशातिर अगाडि बढाउनको निम्ति हामीले चाहिँ नि केही कामहरू गऱ्यौँ पनि। यो गर्ने क्रममा अब विशेष गरेर हाम्रो तत्कालीन नगर प्रमुख नेतृत्वको नेतृत्व भनौँ, हाम्रो नगर प्रमुखजीको नेतृत्वमा धरानमा जुन किसिमको चाहिँ नि विकास र समृद्धिको यात्रा हामीले गरेको थियौँ, अझ हामीलाई लाग्थ्यो यो यात्रा चाहिँ सँगै बसेर गर्न पाए हामीलाई राम्रो हुन्थ्यो जस्तो लागेको थियो। तैपनि अब अहिलेको राजनीतिक अवस्था परिस्थिति र उहाँले आफूले त्यो अभियानमा जोड्ने क्रममा आफूलाई त्यही ढङ्गले अगाडि बढाउन चाहना राखिसके पछाडि उहाँलाई हामीले शुभकामना दिने र बाँकी उहाँले यो धरान नगरपालिकाभित्र रहेर नगर प्रमुखको हैसियतबाट जुन जिम्मेदारी र भूमिका निर्वाह गर्नुभएको छ त्यसप्रति हामी सम्मान व्यक्त गर्दै वडाध्यक्षज्यू जो कार्यपालिका सदस्य पनि हुनुहुन्छ र नगरको अब 17 वडाध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ नि कार्य योगदानलाई हामी उच्च सम्मान गर्न चाहन्छौँ। र अब यहाँ जति पनि भएका छन् धरानमा चाहिँ विकास निर्माणका कुराहरू हुन त यहाँ बोल्यो भने कोही सकारात्मक ढङ्गले पनि कुराहरू गर्छन्, कोही गाली पनि गर्ने हुन्छन्। अब गाली गर्नेहरूलाई धन्यवाद दिने कुरा हुन्छ, सकारात्मक कुरा गर्नेहरूलाई सुनिदिएर कुराहरूलाई बुझिदिँदा राम्रो हुन्छ। अहिले धरानको विकास र समृद्धिको नेतृत्व जनताले नगर प्रमुखकै नेतृत्वमा हामीलाई अगाडि बढ्नको निम्ति म्यान्डेट दिएको थियो। सोही बमोजिम हामीले काम गर्दै आयौँ। कोहीले समर्थन गरे, कोहीले विरोध गरे, कोहीले बिचमा के के आए, तर उहाँकै नेतृत्वमा फोन आएको आएकै भयो त के भयो। अनि
निर्वाचन आयोगबाट।
त्यसो गर्दाखेरि उहाँकै नेतृत्वमा थुप्रै कामहरू भएका छन्। अनि त्यसलाई अब कोहीले भन्छ यो सामूहिक एउटा चाहिँ नि नगर कार्यपालिकाको चाहिँ नि पहल कदमी योगदानमा उहाँको नेतृत्वमा भएका कामलाई हामीले सम्मान गर्नुपर्छ। अनि त्यो ढङ्गले नै हामी सोचेका छौँ जस्तो लाग्छ होइन। त्यसलाई चाहिँ नि हामीले कदापि पनि चाहिँ नि अनर्थमा चाहिँ हामीले चाहिँ नि बुझ्न हुन्छ जस्तो मलाई लाग्दैन। अब श्रमका कुरा आए, पूर्वाधार निर्माणका कुराहरू आए, बस पार्क कम्प्लिट गऱ्यौँ, तपाईँ हाम्रै पालामा कम्प्लिट भएको नि त, तपाईँ हामीले नै गरेको हो नि त यो त। तर नेतृत्व नगर प्रमुख भए पनि हामी सबै थियौँ। अरू थुप्रै अभियान उहाँले आफ्नो एक ढङ्गको श्रम अभियानबाट चाहिँ नेपालीको अभियान चलाउनु भयो, त्यो छुट्टै एउटा पाटो भयो। त्यहाँ पनि हामीले सकेको उपस्थितिहरू जनायौँ, साथ सहयोग पनि गऱ्यौँ। बाँकी अरू पूर्वाधार निर्माणको कुरामा चाहिँ नगर कार्यपालिकाले निर्णय गर्दै नगर प्रमुखजीको नेतृत्वमा थुप्रै अरू पूर्वाधारका कामहरू पनि भएका छन्। त्यो बिर्सन नसकिने गरी सदा स्मरण गर्ने खालका कुराहरू पनि भएका छन्। र अब यो कार्यपालिकाबाट दुईजना यो कार्यपालिकाभित्रको एउटा परिवारको सदस्यहरू भन्नुपर्छ। अब त्यतिखेरको प्रमुखज्यू र चाहिँ वडाध्यक्षज्यूहरू जाँदै हुनुहुन्छ। तपाईँहरू मैदान हुनुहुन्छ, तपाईँहरू जानुहोला। अब मैत्रीपूर्ण, मैत्री त हुँदैन र हारजित त पक्कै हुन्छ होइन। तपाईँहरू दुवैजनालाई होइन नगर कार्यपालिकाले त अब शुभकामना भनिदिनु पऱ्यो। अब मत जाहेर गर्नु गएर मनपर्नेले कसलाई भोट लाउँछ, कसले के गर्छ, अब त्यो एउटा पाटो भयो। तर तपाईँहरू दुईजना अब यहाँदेखि चाहिँ नि हामीबाट अब फेरि यो कार्यपालिकामा तपाईँहरू चाहिँ नि अब फेरि अब चाहिँ उपस्थित हुनुहुन्न नै होइन। अब तपाईँहरू चाहिँ माथिल्लो सदनमा जानुहुनेछ अब भन्ने कुरा हामीले पनि आशा र अपेक्षा गरेका छौँ। र म अन्तिममा अब धेरै मैले बोलिनँ, बोल्न पनि आएन, अप्ठ्यारो लागिरहेछ होइन। अब नगर प्रमुखज्यूलाई चाहिँ नि र हाम्रो 17 नम्बरका वडा अध्यक्षज्यूलाई बाँकी तपाईँहरूको राजनीतिक यात्रा, राजनीतिक जीवन सफल रहोस्, उच्च स्तरमै जाओस्। हामी सबै नगर कार्यपालिकाको तर्फबाट शुभकामना, बधाई ज्ञापन गर्दै मेरो भनाइ हाम्रो तर्फबाट 15 ज्यू त्यही भनौँ, हामी सबैको तर्फबाट तपाईँहरू दुवैजनालाई चाहिँ नि कार्यपालिकाको तर्फबाट चाहिँ नि शुभकामना दिँदै मेरो भनाइ यहाँ अन्त्य गर्छु। र अब मैबाट सुरु गरौँ।
न त।
ल मैले ल है यो म यसो गरेँ ल, नगर प्रमुखज्यूलाई एकदम शुभकामना है त, एकदम शुभकामना छ है हजुर उहाँलाई पनि है त।
ल ल ल ल ल ल ल ल ल हस् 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 ल ल ल अत्यन्तै खुसी लाग्यो।
ल अब यता 17को अध्यक्षज्यूलाई पनि शुभकामना छ है।
ल
ल यता ल एकदम तपाईँहरूलाई एकदम चाहिँ नि ल मैले एकछिन हजुर ल मैले लगाइदिएँ हजुर ल।
ल ल ल
ल नगर प्रमुखज्यू ल हजुर ल ल
ल हस्
यो के गर्नु, यो पनि ल है ताली पिट्नु है यो चाहिँ
ल ल ल ल ल धन्यवाद छ।
ल। अब यसै गरेर अब हाम्रो प्रमुख प्रशासक अधिकृतज्यू, हाम्रो दलका नेताज्यूहरू सबैलाई म आग्रह गर्छु
ए ल
यो पनि तपाईँहरूलाई लागि गर्दै
ल हो, अत्यन्तै खुसी लाग्यो मलाई पनि,
यहाँ छ तपाईँले एकछिन यहाँ यो पनि है, हेलो
हुन्छ दाजु, यो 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 यो
ल ल ल धन्यवाद छ तपाईँलाई, शुभकामना तपाईँलाई है त।
यो पनि है शुभकामना।
ल रमाइलो गर्नुपर्छ, रमाइलो गर्नुपर्छ।
ल ल दाजु निस्किन्छु है, पर्खनु दाजु।
म छिरौँ न, म छिरेँ।
ल। दर्शकवृन्द, अहिले मेयर हर्क साम्पाङ निवर्तमान मेयर भइसक्नु भएको छ र त्यसै गरेर धरान 17का वडा अध्यक्ष पनि निवर्तमान वडा अध्यक्ष भइसक्नु भएको छ। दुवैजना प्रतिनिधि सभा चुनावको लागि प्रत्यक्ष रूपमा एक आपस बीच चाहिँ एकदमै टक्करको उहाँहरूको चुनाव प्रतिस्पर्धा रहनेछ र उहाँहरूले आज औपचारिक रूपमा बिदा लिएर चाहिँ यहाँबाट कार्यपालिका सदस्यहरूलाई उहाँले खादामाला लाएर बिदाई गरिराख्नु भएको अवस्था यहाँहरूले देखिराख्नु भएको छ। हरेक वडा अध्यक्ष, कार्यपालिका सदस्यहरूले उहाँलाई मेयर हर्क साम्पाङ, निवर्तमान मेयर हर्क साम्पाङ र त्यसै गरेर निवर्तमान वडा अध्यक्ष मनाेज भट्टराईलाई शुभकामना दिँदै बिदा गरिराख्नु भएको छ र एकअर्कालाई बधाई शुभकामना पनि दिइराख्नु भएको अवस्था छ।
एउटा
नगर्नु पर्दैन
लगाइदिनु।
घरै के
अब लाउनु पर्छ नि।
अन्त
म चाहिँ भोलि दोकानमा लगाइदिन्छु।
ल होइन, हामी सँगै थियौँ। म चाहिँ बाइकमा छिटो आइभएँ, उहाँहरू गाडीमा। म चाहिँ बाइकमा छिटो चाहिँ थिएँ।
अब
ल अब यो बिदाईको बेला भएका सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी साथीहरू एक एक पोज फोटो खिचेर ऐतिहासिक क्षण बनाऊ है।
कता
बाहिर गर्नुपर्छ।
पत्रकार साथीहरू अलिकति।
कर्मचारी सबैजना, साथै पत्रकार र अन्य सबैजनालाई
ए क्षेत्रको सडक बन्द गर्नु साथीहरू।
कार्यकाल हाम्रो अत्यन्तै रमाइलो थियो होइन, अत्यन्तै तपाईँको चाहिँ महत्त्वपूर्ण थियो, अत्यन्तै बिजी पनि थियौँ हामी। र हामीले चाहिँ नि अब अलिक अलिक कडा कडा खालकै बस क्या जस्तो लाग्छ, सबैले त्यसै भन्छन्, त्यस्तै त होला नि होइन। त्यसले गर्दाखेरि अब कामको सिलसिलामा है होइन, कर्मचारी साथीहरूलाई पनि अब व्यक्तिगत हाम्रो केही पनि लिन दिन छैन, तर कामको सिलसिलामा र जनताले एउटा म्यान्डेट दिएर पठाएर जिम्मेवारीमा राखेको कारणले गर्दाखेरि अब कहिलेकाहीँ होइन मेरो तर्फबाट अब तपाईँहरूलाई चित्त नबुझ्ने खालको बोलीहरू मैले गरेको छु भने त्यो पनि तपाईँले बिर्सिदिनुपर्छ है। ल मैले त्यति भन्न चाहेँ। धरानको सुशासनका लागि जनताको सेवा सुविधा चुस्त दुरुस्त छिटो छरितो होस् भन्न खातिरै मैले चाहिँ नि अब त्यो पदीय जिम्मेवारी निभाएको मात्रै थिएँ भनेर पनि बुझिदिनु होला, मनमा चाहिँ लिनु हुँदैन है कसैले पनि होइन। यो एउटा चाहिँ नि पर्सनल केही थिएन, हाम्रो एउटा के अरे a part of our work ड्युटीको काम थियो र मैले त्यो भन्न चाहेँ। र पत्रकार साथीहरूले पनि थुप्रै सहयोग गर्नुभएको छ हाम्रो, कहिले भाँडो भैलो भएको जस्तो पनि देखिन्थ्यो होइन, तर भ्युजहरू चाहिँ निकै नै आउँथ्यो। त्यसले गर्दै होला मलाई पार्टी खोल्नु पनि सजिलो भयो, त्यो चर्चित हुँदै गएर होला क्या। त्यसले गर्दाखेरि अब त्यो पत्रकार साथीहरूको पनि ठुलो योगदान छ र सबैजना नगर प्रमुख प्रहरी हाम्रो मेघराज सर लगायत सबैजनाले साथ सहयोग गर्नुभएको छ र शाखा महाशाखा सबैजना कर्मचारीहरूले साथ सहयोग गरेर राम्रो चलेको छ। र चाहिँ नि मलाई विश्वास छ हाम्रो उपमेयरज्यूले होइन यो चाहिँ नि स्पिडलाई रफ्तार अझै बढाएर लानुहुन्छ भन्ने शुभकामना पनि छ मेरो होइन। जुन किसिमको चाहिँ नि हामीले विकासहरू गरेका छौँ त्यसलाई चाहिँ अझै राम्रो होस्। र सम्पूर्ण नगरवासीहरूलाई मैले मिडिया मार्फत भन्नुपर्छ, अब त्यस्तै हुन्छ, सोचे जस्तो नहुँदो रहेछ। 84मा हो होइन, सबै फुल काम गरेर म चाहिँ निस्किनु पऱ्यो भन्ने सोच विचार थियो मेरो, तर 82मै आन्दोलन भइदियो। आन्दोलनको कारणले गर्दाखेरि अब यो अनावश्यक तपाईँको चाहिँ नि अप्रत्याशित, अनावश्यक भन्दा पनि अप्रत्याशित जुन परिवर्तन भयो त्यसको कारणले गर्दाखेरि चुनाव भयो। त्यो चुनावमा चाहिँ भाग लिनुको लागि अब यहाँ दुईटै साइकल एकैचोटि दुईवटा साइकल कुदाउन सकिँदैन भने जस्तो दुईवटा पदमा एकैचोटि बस्न नमिल्ने भएको कारणले गर्दाखेरि त्यो बाध्यात्मक परिस्थिति पनि भनौँ र कथाले मागेको समयले मागेको भएको कारणले गर्दा पनि मैले चाहिँ अब पूर्णकालीन सेवा गर्न सकिनँ। तथापि धरानको विकासका लागि भनेर म जहाँ जान चाहँदैछु त्यहाँ पनि म जाने हो, मैले यति भन्न चाहेँ। र सबैजनालाई अघि धन्यवाद भन्न बिर्सेको रहेछु झन्डै कि, हार्दिक धन्यवाद दिन चाहन्छु है त। ल ल यो यताबाट।
निवर्तमान प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू सबैलाई बेलुकाको नमस्कार छ। यो दोस्रो कार्यकालको अत्यन्तै रमाइलो उत्साहपूर्ण ढङ्गबाट चाहिँ नि समय व्यतीत भयो। हामीले धरानको विकासका निम्ति गहिरो ढङ्गले यो कार्यपालिकाको हलमा छलफल र बहस गर्ने अवसर प्राप्त गऱ्यौँ। यसै क्रममा मेरा सहयोद्धा चाहिँ नि कार्यपालिका सदस्यज्यूहरू, मेयरज्यू उपमेयरज्यूलाई म मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो सत्रको जनताको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूसँग चाहिँ नि सहकार्य गर्ने अवसर मिल्यो। अघि उहाँले भने जस्तो हाम्रो व्यक्तिगत केही पनि छैन। मैले यही कुर्सीमा बसेर बारम्बार भन्ने गरेको छु, मेरो व्यक्तिगत कोहीसँग केही पनि छैन, न जनप्रतिनिधिसँग न कर्मचारीसँग। धरानलाई सधैँ एकता सहिष्णु राखिरहनका निम्ति आफ्नो विवेकले र चाहिँ नि अन्तर्हृदयले चाहिँ नि तपाईँको निस्वार्थ भावका साथ जे मैले आफूलाई चाहिँ राखेँ, इमानका साथ राखेको छु। त्यो राख्ने कुरा मेरो जीवनमा यो शरीरमा सास रहन्जेलसम्म सधैँ रहिरहनेछ। म मिडिया मार्फत आम धरानवासीलाई त्यो आग्रह गर्न चाहन्छु। र अघि चाहिँ नि मेयर साहबले भने जस्तो, पूर्व मेयर साहबले भने जस्तो, अब 82मा चाहिँ नि जेनजी आन्दोलन हुन्छ, फेरि संसदको चुनाव सङ्घीय चुनाव हुन्छ भन्ने थाहा थिएन। 81 चाहिँ नि आयो, उहाँले भने जस्तो कथाले माग्यो, कथाले मागेपछि ठ्याक्क चाहिँ आइयो।
यति नै भयो।
कहिलेकाहीँ ठट्टा ठट्टामा तपाईँ र म चुनाव लडौँ भन्दै थियौँ हामी झोक्का झोकमा, साँच्चै मिले पनि चाहिँ सँगै चुनाव लड्ने अवसर पाइयो। उहाँले त विजयको शुभकामना भन्नु भएन। म स्वस्थ प्रतिस्पर्धा होस् र उहाँलाई विजयको शुभकामना भन्न चाहन्छु। धरानी जनता र सुनसरी क्षेत्र जनताले मत जाहेर गर्ने हो, बक्सामा जसलाई मत खस्छ त्यसले जित्ने कुरा हो।
त्यसले जित्ने कुरा हो।
त्यसमा चाहिँ तपाईँको चाहिँ रातो पिरो हरियो निलाउनु पर्ने कुरै छैन।
छैन छैन।
अत्यन्तै हार्दिकतापूर्वक चाहिँ नि धरान जनताले विवेकपूर्ण मतदान गर्नेछन्।
हो।
फेरि निर्वाचन सके पछाडि यसरी नै हार्दिकपूर्वक भेट हुनेछ भन्ने आशा र विश्वासका साथ विजयको शुभकामना
ल ल हस्, ल ल हस् हस्, ल हुन्छ हुन्छ हुन्छ, ल धन्यवाद। ल ल ल तपाईँलाई पनि, तपाईँलाई पनि होइन, यति लामो भन्नुभयो र त।
शुभकामना आएन तपाईँको।
ल सबैजनालाई है त।